हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाम 2082 सालमा सोधेका क्वेसन एन्सरको सोलुसन गर्ने क्रममा पार्ट 1 भिडियो यानि कि ब्रिफ एन्सर क्वेसनको कम्प्लिट सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहुनेछ र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब हामी सुरु गर्छौँ। हाम्रो यो बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट चाहिँ 100 मार्क्सको हुने गर्छ र 3 घन्टाको टाइममा चाहिँ हामीले त्यो 100 मार्क्सलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। र यसरी क्वेसन सोध्दै गर्दाखेरि चाहिँ हामीलाई तिनवटा क्याटेगोरीमा चाहिँ क्वेसन सोध्ने गर्छ। एउटा भनेको ग्रुप ए, ग्रुप एमा चाहिँ ब्रिफ एन्सर क्वेसन सोध्ने गर्छ। यो ब्रिफ एन्सर क्वेसन भनेको चाहिँ 2 इन्टु 10 है, 20 मार्क्सको क्वेसन सोध्छ र यो सबै क्वेसनहरू चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। 10वटा क्वेसन 2 मार्क्स गोटाकोले गर्दाखेरि 20 मार्क्स चाहिँ यहाँबाट सोध्ने गर्छ। त्यस्तै गरेर ग्रुप बी, ग्रुप बी भनेको चाहिँ हाम्रो डिस्क्रिप्टिभ एन्सर क्वेसन हो। 5वटा क्वेसन गर्नुपर्ने हुन्छ। 5वटा क्वेसन इन्टु 10 मार्क्स भनेको टोटल 50 मार्क्सको चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। तर हामीलाई क्वेसन सोद्धाखेरि चाहिँ 6वटा क्वेसन सोधेको हुन्छ है, कुनै एउटा चाहिँ हामीले स्किप गरेर अरू 5वटा गर्न सक्छौँ। र त्यस्तै गरेर analytical answer question group C भनेको चाहिँ 3वटा क्वेसन सोध्छ, 3टा इन्टु 15 है, 3 इन्टु 15 गरेर 45 मार्क्सको सोध्छ। तर हामीले सल्भ चाहिँ कति मात्रै गर्नुपर्छ त भन्दा attempt any 2 into 15 गरेर 30 मार्क्सको चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। यसरी पार्ट 1बाट 20 मार्क्स कम्प्लिट सोलुसन। त्यस्तै गरेर पार्ट 2बाट चाहिँ 6वटा क्वेसनमध्ये 5वटा क्वेसन 5 इन्टु 10 50 मार्क्स, 50 र 20ले 70 भयो। र पार्ट 3 यानि कि ग्रुप सीबाट चाहिँ एनालाइटिकल एन्सर क्वेसन, त्यसमा 3टा सोधेको हुन्छ, कुनै दुईवटा गरेर 2 into 15 equal to 30 marks गरेर चाहिँ 20, 50, 70 भयो। अनि 30 लास्टको पार्टबाट चाहिँ 30 मार्क्स गरेर हामीलाई जम्मा 100 मार्क्सको सोध्ने गर्छ। र अब हामी अहिले चाहिँ first part, part A, group A अन्तर्गत रहेका चाहिँ सम्पूर्ण न्युमेरिकल क्वेसनहरूको चाहिँ सल्भ गर्नेछौँ आजको यस भिडियोमा। सुरु गरौँ। क्वेसन नम्बर 1मा के भन्दैछ भन्दाखेरि calculate the coefficient of variation, CV निकाल्नु भन्दैछ, of a distribution when mean equal to 40 and standard deviation equal to 11 भन्यो। तपाईँलाई कुनै एउटा डिस्ट्रिब्युसनको चाहिँ मिन भ्यालु 40 दिएको छ अरे र त्यसको स्ट्यान्डर्ड डेभिएसनको भ्यालु चाहिँ 11 दिएको छ भने हामीले कफिसियन्ट अफ भेरिएसन निकाल्नु भन्दैछ। सिभी निकाल्ने फर्मुला भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि standard deviation divide by mean into 100 गरेर हामीले एन्सर निकाल्यौँ भने पर्सेन्टेजमा आउने गर्छ। त्यो नै हाम्रो के हो त सिभीको भ्यालु हुने गर्छ है त। अब हामी फेरि नेक्स्ट क्वेसन नम्बर 2 पनि पढ्छौँ र दुईवटा क्वेसन चाहिँ एकैचोटि सोलुसन हेर्छौँ है। यहाँबाट हामीले सिभी निकाल्नुपर्ने रहेछ। सिभीको फर्मुला के रहेछ भन्दाखेरि standard deviation divide by X bar into 100 गरेर हामी निकालिदिन्छौँ। इन्टु 100 गऱ्यौँ भने पर्सेन्टेजमा देखाइदिने, यदि इन्टु 100 गऱ्यौँ भने चाहिँ हाम्रो जति भ्यालु आउँछ डेसिमल फर्ममा त्यति नै राखिदिँदाखेरि पनि एन्सर मिस्टेक चाहिँ हुँदैन है त। तर पर्सेन्टेजमा राख्नुभयो भने तपाईँलाई पनि सजिलो हुने गर्छ। अब क्वेसन नम्बर 2मा के भन्दैछ भन्दाखेरि find the quartile coefficient of skewness when median equal to 40, lower quartile equal to 33 and upper quartile equal to 45 भन्यो। अब यो कफिसियन्ट अफ स्कुनेस चाहिँ हामी दुई तरिकाबाट निकाल्न सक्छौँ। एउटा भनेको चाहिँ Karl Pearson coefficient of skewness, यो एसकेपी भन्छ। यो एसकेपीको लागि चाहिँ हामीलाई के के चाहिन्छ त इन्फर्मेसन भन्दाखेरि एक्स बार भनेको मिन चाहियो है, अनि त्यस्तै गरेर मोड चाहियो र स्ट्यान्डर्ड डेभिएसन चाहियो। एक्स मिन, मोड र स्ट्यान्डर्ड डेभिएसन गर्दाखेरि हामी Karl Pearson coefficient of skewness निकाल्छौँ। अदरवाइज हामी यो एसकेपी कार्ल पियर्सनको कफिसियन्ट अफ स्कुनेस चाहिँ अर्को पनि फर्मुला छ। यसको फर्मुला भनेको चाहिँ 3 times X bar minus MD divide by standard deviation। यहाँ चाहिँ हाम्रो के आउँछ त भन्दा मिडियन दिएको छ भने पनि हामीले एसकेपीको भ्यालु निकाल्न सक्छौँ। त्यसको लागि चाहिँ हाम्रो एसकेपीको फर्मुला भनेको 3 टाइम्स अनि X bar minus MD divide by standard deviation हुन्छ है, मिडियन दिएको छ भने। तर अहिले हामीलाई के दिएको छ भन्दाखेरि मिडियन त दिएको छ तर एक्स बार दिएको छैन। त्यो कारणले गर्दाखेरि लोवर क्वार्टाइल अप्पर क्वार्टाइल दिएको छ। यो अर्थमा चाहिँ हामी के पनि भन्न सक्छौँ भन्दाखेरि एसकेपी निकाल्ने फर्मुला चाहिँ यहाँनिर लाग्दैन है त। अब यो कफिसियन्ट अफ स्कुनेसमा हामीले कुन फर्मुला लगाउने त भन्दा बाउलेजको लगाउने, एसकेबी लगाउने हो। एसकेबीको फर्मुला भनेको चाहिँ Q3 plus Q1 minus 2 MD। Q3 Q1 पनि दिएको छैन त भन्नुहुन्छ भने चाहिँ यो लोवर क्वार्टाइल भनेको चाहिँ Q1 हो है, लोवर भनेको तल्लो लेभलको भनेको। अनि अप्पर क्वार्टाइल भनेको चाहिँ के हो त? Q3 हो। भनेपछि Q3 पनि दिएको रहेछ, Q1 पनि दिएको रहेछ। के गर्ने? Q3 plus Q1 गर्ने, दुईवटा जोडिदिने, माइनस मिडियन पनि दिएको छ 2MD गरिदिने। अनि डिभाइडमा चाहिँ के राखिदिने भन्दाखेरि डिभाइडमा चाहिँ हामीले Q3 minus Q1 गर्नु पऱ्यो, upper quartile minus lower quartile गरिदिन्छौँ। यति गर्दाखेरि हाम्रो यो कफिसियन्ट अफ स्कुनेस आउँछ, तर बाउलेजबाट आउँछ है। यो कुरा ख्याल गर्ने। यदि हामीलाई Q3 को भ्यालु, Q1 को भ्यालु र मिडियनको भ्यालु दिएको छ भने हामीले बाउलेजबाट कफिसियन्ट निकाल्छौँ। तर यदि हामीलाई मोड दिएको छ अनि त्यस पछाडि मिन दिएको छ भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि, अनि स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने चाहिँ हामी एसकेपी निकाल्छौँ, अथवा मिन दिएको छ अनि मिडियन दिएको छ र स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने चाहिँ हामी कार्ल पियर्सन नै निकाल्छौँ है त। तर Q3, Q1 र मिडियन दिएको छ भने चाहिँ बाउलेजको निकाल्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि यो दुईटामा चाहिँ कन्फ्युज नहुनु होला। अब हामी यो क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 को चाहिँ सोलुसन हेर्छौँ। ल, BBS first year business statistics 2082 को चाहिँ हामीले सोलुसन गर्दैछौँ। क्वेसन नम्बर 1 मा चाहिँ हामीलाई सिबी निकाल्नु भनेको थियो। सिबीको फर्मुला भनेको के रहेछ भन्दाखेरि standard deviation divide by mean into 100 गऱ्यौँ भने चाहिँ हामीले पर्सेन्टेजमा राख्न पाउँछौँ। स्ट्यान्डर्ड डेभिएसन हामीलाई 11 दिएको छ र एक्स बार मिन भनेर मिन भ्यालु चाहिँ कति दिएको थियो त? 40 दिएको थियो। इन्टु 100 भनेको हाम्रो फर्मुलाको हो। यसलाई हामी सल्भ गर्छौँ भने 27.5 आउने रहेछ र 27.5% चाहिँ हामीले राखिदिन्छौँ। अनि तपाईँले यो 2 मार्क्समा सोधेको कारणले गर्दाखेरि अब यसरी यो होरिजेन्टल फर्ममा गर्नु भन्दा पनि भर्टिकल फर्ममा गर्नु उपयुक्त हुन्छ। अहिले चाहिँ मैले होरिजेन्टलमा गरिदिएको छु। यहाँनिर हाम्रो प्रोसेस कतिवटा हुन्छ भन्दाखेरि यदि तपाईँले अब अझै डिटेलमा जानुहुन्छ भने हामीलाई गिभन भनेर यो जुन स्ट्यान्डर्ड डेभिएसन भनेर 11 लेखिदिने होइन, अनि त्यस पछाडि एक्स बार भनेर हामी कति लेखिदिन्छौँ? 40 लेखिदिन्छौँ। अनि त्यस पछाडि सिबी इक्वल टु what लेखिदिन्छौँ। यो गरिराख्न चाहिँ पर्दैन है त। डाइरेक्ट हामीले यो एउटा पहिला सिबीको फर्मुला राखिदिन्छौँ, त्यस पछाडि त्यो भ्यालु राखेर अनि यो एन्सर फाइनल एन्सर राखिदिँदाखेरि 2 मार्क्सको लागि हामीले त्यो गिभन चाहिँ सारिराख्न जरुरी हुँदैन। त्यस कारणले गर्दा अलिकति टाइम सेभ हुन्छ, त्यो गर्न तपाईँले सक्नुहुन्छ है त। अब अर्को क्वेसन नम्बर 2 मा चाहिँ हामीलाई के दिएको थियो त भन्दाखेरि कफिसियन्ट अफ स्कुनेस निकाल्नु भनेको थियो। अनि हामीलाई चाहिँ लोवर क्वार्टाइल, अप्पर क्वार्टाइल र मिडियनको भ्यालु चाहिँ दिएको थियो है। अब लोवर क्वार्टाइल भनेको के हो अरे, यो कुरा सम्झ्यौँ। लोवर क्वार्टाइल यदि हामीलाई क्वेसनमा चाहिँ लोवर क्वार्टाइल भन्छ भने त्यो भनेको चाहिँ Q1 हो। लोवर भनिसक्दा के हो त भन्दाखेरि सानो 1। अब अप्पर भनौँ भने के हुने भयो त भन्दाखेरि Q3 हुने भयो, ठुलो भयो नि त 3। त्यस कारणले गर्दाखेरि अप्पर क्वार्टाइल भनौँ भने चाहिँ Q3 र लोवर क्वार्टाइल भनौँ भने चाहिँ Q1। अनि हामीले यहाँनिर किन बाउलेजकै निकाल्यौँ त भन्नुहुन्छ भने हामीलाई यदि क्वेसनमा चाहिँ Q3, Q1 र मिडियनको भ्यालु दिएको छ भने बाउलेजको हामी लगाउँछौँ। तर यदि हामीलाई क्वेसनमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन दिएको छ, मिडियन दिएको छ होइन, अनि त्यस पछाडि मिन दिएको छ भने चाहिँ हामी फेरि के गर्छौँ, एसकेपी निकाल्छौँ। अथवा मोड दिएको छ अनि त्यस पछाडि मिन दिएको छ र स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने पनि हामी के गर्छौँ त भन्दाखेरि एसकेपी नै निकाल्छौँ है। त्यो कुरा चाहिँ तपाईँले फर्मुलामा चाहिँ याद गर्नुपर्ने हुन्छ। हामीले फर्मुला सेक्सन पनि राखेका छौँ, कम्प्लिट फर्मुला सेट पनि हामीले राखेका छौँ। त्यो हेर्नुभएको छैन भने तपाईँले हेर्न पनि सक्नुहुन्छ है त। ल, अब हामी भ्यालुहरू राख्ने काम गरौँ। एसकेबी बाउलेजको फर्मुला भनेको चाहिँ Q3 plus Q1 minus 2MD हुन्छ, डिभाइडेड बाई चाहिँ Q3 minus Q1 भयो। यसलाई हामी सल्भ गर्छौँ भने यदि हाम्रो अप्पर क्वार्टाइल भनेर दिएको थियो 45 अनि लोवर क्वार्टाइल भनेर 33 दिएको थियो, माइनस 2 भनेको फर्मुलाको 2 हो, मिडियनको भ्यालु तपाईँलाई 40 दिएको छ, डिभाइडेड बाई के हुने भयो, Q3 भनेको अप्पर क्वार्टाइल कति दिएको छ त 45 दिएको छ, माइनस Q1 भनेको लोवर क्वार्टाइल 33 दिएको छ। यसलाई हामीले सल्भ गर्छौँ भने चाहिँ यो 45 प्लस 33 गरिदिने कति हुन्छ त भन्दाखेरि 78 हुन्छ क्यार। अनि 78 माइनस 2 इन्टु 40 भनेको त 80 हो, 78 माइनस 80 भनेको minus 2 divide by 45 minus 33 भनेको चाहिँ 12 हुन्छ। यसलाई सल्भ गर्छौँ भने चाहिँ यहाँ माइनस आएको कारणले गर्दाखेरि भ्यालु माइनसमा आउँछ, यो कुरा नझुकिनु होला। र नेगेटिभ भ्यालु चाहिँ हाम्रो के आएको छ त भन्दाखेरि कफिसियन्ट अफ स्कुनेसको चाहिँ आएको छ। अब हामीले यहाँनिर चाहिँ hence there is negative value of coefficient of skewness भनेर अथवा नेगेटिभली स्क्युड भनेर लेख्दा पनि सक्छौँ, तर नलेख्दाखेरि पनि यो तल ब्राकेटमा चाहिँ नेगेटिभ भनेर लेखिदिनु भयो भने चाहिँ तपाईँले 2 मार्क्सको लागि त्यति गर्दा पुगिहाल्छ है त। अब यति भइसकेपछि हामी फेरि क्वेसन नम्बर 3 4 कन्टिन्यू गर्दै जान्छौँ। तपाईँले क्वेसन नम्बर 3 मा हेर्न सक्नुहुन्छ, 20 balls are numbered from 1 to 20 अरे। 1 देखि 20 सम्मको नम्बरहरू चाहिँ बलहरू चाहिँ नम्बरिङ गरेर हामीले एउटा कुनै बक्सभित्र चाहिँ राखेका छौँ है। यही कुरा बुझौँ, हामीले चाहिँ एउटा बक्सभित्र चाहिँ 1 देखि 20 सम्मका नम्बर भएका चाहिँ बलहरू अथवा गुच्चाहरू जसरी हामीले बुझ्न पनि सक्छौँ, त्यो बलहरू चाहिँ हामीले त्यो बक्सभित्र राखेका छौँ हो।
अब फेरि के भन्दैछ, if one ball is drawn at random, randomly हामीले त्यो बक्सबाट चाहिँ निकाल्यौँ, एउटा कुनै बल निकाल्यौँ ऱ्यान्डमली भने चाहिँ what is the probability that the ball drawn is multiple of 4 or 7 भन्दैछ। अब के भनौँ भन्दाखेरि त्यसरी हामीले निकालेको बलमा चाहिँ यो 4को मल्टिप्लिकेसन भएको अथवा 7को मल्टिप्लिकेसन भएको बलको सङ्ख्या अथवा प्रोभाबिलिटी चाहिँ कति हुन्छ भनेर हामीलाई सोध्दैछ। अब यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि टोटल नम्बर अफ अब्जर्भेसन भनेको अथवा हामीले कतिवटा बललाई लिएर हामी यो प्रोभाबिलिटी निकाल्न खोज्दैछौँ त भन्दा 0 टु 20 अथवा 1 टु 20 भनेको काउन्ट गर्ने हो भने 20वटै हुन्छ है। 20 चाहिँ हाम्रो टोटल नम्बर अफ अब्जर्भेसन भयो, एन भयो। अब फेभरेबल नम्बर अफ केसेस चाहिँ हाम्रो कसरी निकाल्छौँ त भन्दाखेरि 4को मल्टिप्लाई हुने भनेको छ है त। 4को मल्टिप्लाई हुने भनेको एउटा के पर्यो, 4 1 जा 4, 4 पर्यो, त्यस पछाडि 4 2 जा 8, 4 3 जा 12, 4 4 जा 16, 4 5 जा 20, पाँचवटा चाहिँ 4को मल्टिप्लाई हुने रहेछ। अनि हामीलाई प्रोभाबिलिटीमा चाहिँ यदि अर भन्छ भने हामीले प्लस गर्नुपर्ने हुन्छ र प्लस गरेर चाहिँ अब 7को पनि मल्टिप्लाईको भ्यालुहरू राख्नु पऱ्यो। 7 1 जा 7 भइहाल्यो, 7 2 जा चाहिँ कति भयो त भन्दाखेरि 14 भयो। अब 7 3 जा गयौँ भने चाहिँ हाम्रो कति हुन्छ, 21 हुन्छ, जुन हाम्रो बक्सभित्र 21 भन्ने नम्बर त छँदै छैन, 1देखि 20सम्म मात्रै छ भनेपछि 7को मल्टिप्लिकेसन फर्मका बलहरू चाहिँ कति रहेछन् त, दुईवटा रहेछन् हो। अनि यतापट्टि हाम्रो 4को पाँचवटा र 7को चाहिँ दुईवटा रहेछन् भनेपछि अब हाम्रो कति हुने भयो त, टोटल चाहिँ फेभरेबल नम्बर अफ केसेस भनेको चाहिँ 7 हुने भयो है। यता पाँचवटा उता दुईवटा भनेको 7 भयो। 7 डिभाइड बाई 20 चाहिँ हाम्रो एन्सर हुन्छ है। फेभरेबल नम्बर अफ केसेसलाई चाहिँ हामी एम भनेर डिनोट गर्छौँ र टोटल नम्बर अफ केसेसलाई चाहिँ हामी एन भनेर डिनोट गर्छौँ। एम डिभाइड बाई एन गऱ्यौँ भने चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि प्रोभाबिलिटी भन्ने आउँछ। त्यो प्रोभाबिलिटीको भ्यालु चाहिँ अहिले हाम्रो 7/20 आउने रहेछ। अब यसलाई पनि सोल्युसन गरेको हेरौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टोटल नम्बर अफ केसेस भनेको चाहिँ 1देखि 20सम्मको हामीले नम्बरिङ गरेर बक्सभित्र राखेको कारणले गर्दाखेरि चाहिँ टोटल नम्बर अफ केसेस 20 भइहाल्यो। अब फेभरेबल नम्बर अफ केसेस भनेको चाहिँ मल्टिप्लिकेसन अफ के हो त, मल्टिप्लिकेसन अफ 4 and 7। यो एन्डले चाहिँ हाम्रो के ए सरी अर छ है, अरले चाहिँ हाम्रो के जनाउँछ भन्दाखेरि प्लस जनाउँछ। मल्टिप्लिकेसन अफ 4 अर 7। अब एन्ड भनेको थियो भने मल्टिप्लाई हुन्थ्यो। एन्ड चाहिँ हाम्रो प्रोभाबिलिटीको जुन च्याप्टर छ त्यसमा एन्ड भनेर क्वेसनमा दिएको छ भने चाहिँ हामीले त्यो इन्फर्मेसनमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि मल्टिप्लाई गर्नुपर्छ। तर यदि अर भनेको छ भने चाहिँ हामीले प्लस गर्ने हो। अहिले अर भनेको छ। अब मल्टिप्लिकेसन अफ 4 हामी त गर्न सक्छौँ नि त, 4को टेबल त हो यो भनेको। अब हामी के गर्ने, 4 1 जा 4 भयो, 4 2 जा 8 भयो, 4 3 जा 12, 4 4 जा 16, 4 5 जा 20 भयो। भनेको चाहिँ अब त्योभन्दा हामी 4 6 जा पनि जान सक्थ्यौँ, तर 24 भन्ने नम्बर चाहिँ हामीसँग त्यो बक्सभित्र छैन। त्यो जुन बक्सभित्र जति नम्बरहरू छन् त्यही नम्बरको भित्र रहेर मात्रै हामीले के गर्नुपर्ने हो त भन्दाखेरि निक्लिने हो नि त हाम्रो भ्यालु त। त्यस कारणले गर्दा 20सम्म भयो, 1 2 3 4 5, 5वटा भयो हामीले काउन्ट गर्ने हो भने। अनि प्लस अब अर्को भनेको चाहिँ 7को मल्टिप्लिकेसन। यहाँ प्लस किन भयो भन्दा अर भनेको कारणले प्लस भयो। अब 7को मल्टिप्लिकेसन भनेको 7 1 जा 7 भयो, अनि 7 2 जा 14 भयो। अनि एउटा कुरा तपाईँले सोध्न सक्नुहुन्छ, सर अनि यहाँनिर त तपाईँको 4 8 12 16 20 जोडेर अनि फेरि यसमा 7 र 14 पनि जोडेर राख्ने होइन भन्नुहुन्छ भने त्यो चाहिँ रङ हुन्छ। फेभरेबल नम्बर अफ केसेस भनेको चाहिँ कतिवटा बलहरू चाहिँ हाम्रो यो नम्बर गरेका छन् त, 4 4 नम्बर गरेको बल, त्यस्तै गरेर 8 गरेको बल त्यहाँनिर लेखेको हुन्छ क्या बलमा, हो त्यो बल गरेको भनेको कारणले गर्दाखेरि चाहिँ यो तपाईँले जोड्ने होइन, यसमा चाहिँ तपाईँले काउन्ट गर्नुपर्ने हुन्छ। यो एउटा रहेछ, यो गर्दा दुईवटा भयो, यो गर्दा तिनवटा भयो, यो चारवटा भयो, यो पाँचवटा भयो, यो गर्दाखेरि 5 भयो, अनि प्लस अनि यो भनेको फेरि एउटा भयो, यो दुईवटा भयो। अब यहाँ 2 भयो भने चाहिँ 5 प्लस 2 गर्दा पनि भयो, अथवा तपाईँले सिरियल्ली यहाँबाट 1 2 3 4 5 अनि 6 7 गरेर 7 राख्दा पनि भयो। यसमा कन्फ्युज नहुनु होला, यो 4 प्लस 8 प्लस 12 भन्नेवाला चाहिँ होइन। अब हामीलाई त 4 अर 7को हाम्रो के थियो त प्रोभाबिलिटी निकाल्नुपर्ने थियो। अब यसको फर्मुला भनेको चाहिँ favourable number of cases divide by total number of cases हुन्छ, एम डिभाइड बाई एन हुन्छ। त्यो भनेकै के भयो त भन्दाखेरि हाम्रो फेभरेबल नम्बर अफ केसेस भनेको 7वटा रहेछ र टोटल नम्बर अफ केसेस भनेको 20 रहेछ। 7/20 नै तपाईँको के भयो त भन्दाखेरि probability getting the multiplication value of 4 or 7 is 7/20 भनेर राखिदिँदा पनि हुन्छ तल कन्क्लुजनमा, अथवा तपाईँले यो 2 मार्क्सको भएको कारणले कन्क्लुजन लेखिराख्न जरुरी छैन है। 2 मार्क्समा यदि इन्टरप्रेट the result नै भनेको छ भने चाहिँ तपाईँले कन्क्लुजन लेख्नु होला, अदरवाइज तपाईँले कन्क्लुजन नलेख्दाखेरि पनि तपाईँको मिस्टेक चाहिँ हुँदैन। अब हामी क्वेसन नम्बर 4मा जान्छौँ। क्वेसन नम्बर 4ले के भन्दैछ भने Calculate the coefficient of kurtosis when first quartile is 25, third quartile is 40, 10th percentile is 10 and 90th percentile is 63 भन्यो। अब हामीलाई चाहिँ यहाँनिरबाट चाहिँ कफिसियन्ट अफ कुटोसिस निकाल भन्दैछ क्या। अब कफिसियन्ट अफ कुटोसिस निकाल्नको लागि इन्फर्मेसन चाहिँ के के दिएको छ त भन्दा फर्स्ट क्वार्टाइल भनौँ, फर्स्ट क्वार्टाइल भनोस् अथवा लोवर क्वार्टाइल भनोस्, हाम्रो के हो त त्यो भनेको भन्दाखेरि Q1 हो है, Q1 हो। त्यस्तै गरेर थर्ड क्वार्टाइल भनौँ, त्यो भनेकै अप्पर क्वार्टाइल पनि हो। यसको भ्यालु भनेको अथवा यसको नाम चाहिँ Q3 हो। यसलाई हामीलाई 25 दिएको छ, सरी 40 दिएको छ है। यहाँनिर चाहिँ फर्स्ट क्वार्टाइल चाहिँ 25 र थर्ड क्वार्टाइल चाहिँ 40 दिएको छ। त्यस्तै गरेर 10th percentile भनेको चाहिँ P10 भन्छ है, यसलाई P10 भन्छ। P90 र P10 तपाईँले सुन्नु पनि भएको होला, यो कफिसियन्ट अफ कुटोसिस निकाल्ने फर्मुलै यही हो। P10 भनेको भ्यालु दिएको छ 10 नै दिएको रहेछ र 90th percentile भनेको चाहिँ P90 हो, P90को भ्यालु चाहिँ 63 दिएको छ। यो इन्फर्मेसनबाट चाहिँ हामीले के गर्नुपर्ने छ त भन्दाखेरि कफिसियन्ट अफ कुटोसिस निकाल्नुपर्ने छ। अब यो कफिसियन्ट अफ कुटोसिसको फर्मुला चाहिँ के होला त? यो कफिसियन्ट अफ कुटोसिसको फर्मुला भनेको चाहिँ Q3 minus Q1 divided by 2 bracket P90 minus P10 हो है त। अब मैले यहाँनिर लेखिदिने भएँ Q3 minus Q1 divide by 2 bracket P90 minus P10। ल हेर्नु त, हाम्रो सबै इन्फर्मेसन छ। थर्ड क्वार्टाइल भनेको Q3 भइहाल्यो, फर्स्ट क्वार्टाइल भनेको Q1 भयो, 2 भनेको फर्मुलाको 2 भयो, P90 पनि छ है, 90th percentile 63 छ र P10 भनेको चाहिँ 10th percentile पनि दिएको छ। भनेपछि यो फर्मुलाबाट हामीले के गर्न सक्ने रहेछौँ त, यसको भ्यालु निकाल्न सक्ने रहेछौँ। यो पनि हामी हेरिहालौँ है त। ल यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 4 को सोल्युसन चाहिँ क्वार्टाइल कफिसियन्ट अफ कुटोसिस के भनेर हामी चाहिँ राखिदिन्छौँ Q3 minus Q1 divided by 2 bracket P90 minus P10। अब Q3 भनेको 40 छ, Q1 भनेको 25 छ, 40 माइनस 25 हो, डिभाइड बाई 2 फर्मुलाको 2 भयो, 63 भनेको तपाईँको 90th पर्सेन्टाइलको भ्यालु माइनस 10 भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको 10 पर्सेन्टाइलको भ्यालु चाहिँ 10 दिएको थियो। अब यसलाई सल्भ गर्नुहुन्छ भने 40मा 25 घटाउँदाखेरि 15 हुन्छ, डिभाइडेड बाई चाहिँ अब 63मा 10 घटाउँदाखेरि भनेको 53 भयो, 53 इन्टु 2 गर्नुहुन्छ भने 106 हुन्छ। यसलाई सल्भ गर्नुहुन्छ भने कति आउँछ त 0.145 आउँदो रहेछ है। अब 0.145 भनेको चाहिँ के हो त भन्दा हामीले जहिले पनि यो कुटोसिसलाई चाहिँ केसँग कम्पेयर गर्छौँ त भन्दाखेरि कफिसियन्ट अफ कुटोसिसलाई चाहिँ 0.263सँग कम्पेयर गर्छौँ। यदि 0.263 इक्वल टु छ भने अथवा 0.263 एक्ज्याक्ट भ्यालु आयो भने मेसोकुटिक हुन्छ, अथवा 0.263 भन्दा सानो आयो भने प्लेटिकुटिक हुन्छ र 0.263 भन्दा बढी आयो भने लार्ज भयो भने चाहिँ लार्जले एल भन्ने जनाउँछ, एलबाट के आउँछ त लेप्टोकुटिक, त्यो चाहिँ तपाईँले लेप्टोकुटिक भनेर लेख्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो 0.1415 भनेको 0.263 भन्दा सानो भएको कारणले गर्दा सानो भयो भने प्लेटिकुटिक हुन्छ है। The given distribution is platykurtic भनेर तपाईँले डिसिजनको रूपमा लेख्न पनि सक्नुहुन्छ, अदरवाइज तपाईँले यसरी नै प्लेटिकुटिक मात्रै लेखिदिँदा पनि हुन्छ। यो लेख्नु नै भएन भने पनि तपाईँको एन्सर चाहिँ मिस्टेक हुँदैन है त। 2 मार्क्सको हो, यही फर्मुला लाएर एन्सर निकाल्नु भयो भने पुगिहाल्छ। अब नेक्स्ट क्वेसन नम्बर 5 पनि हामी हेर्छौँ। क्वेसन नम्बर 5मा के भनेको छ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, calculate the regression coefficient of y on x निकाल्नु छ है। बिवाइएक्स रिग्रेसन कफिसियन्ट भनेको चाहिँ बिवाइएक्स निकाल्नु भन्न खोजेको है। Why on x भनेपछि why on x बिवाइएक्स निकाल्नु पर्ने छ। If correlation coefficient are, यो एक्स र वाइको बिचमा भएको कोरिलेसन कफिसियन्टको भ्यालु आरको भ्यालु चाहिँ तपाईँलाई 0.60 दिएको छ र स्ट्यान्डर्ड डेभिएसन एक्सको स्ट्यान्डर्ड डेभिएसन 7 र वाइको स्ट्यान्डर्ड डेभिएसन चाहिँ 9 दिएको छ भने तपाईँले कसरी निकाल्नुहुन्छ त कोरिलेसन कफिसियन्ट अथवा regression coefficient between y on x, y on x भनेपछि बिवाइएक्स निकाल्न चाहिँ कसरी निकाल्नुहुन्छ भनेर सोध्दैछ। अब तपाईँलाई यो फर्मुला थाहा हुनुपर्छ कि यदि हामीलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन एक्सको पनि र वाइको पनि दिएको छ र सँगसँगै हामीलाई कोरिलेसन कफिसियन्ट आरको भ्यालु दिएको छ भने चाहिँ बिवाइएक्स निकाल्नको लागि चाहिँ R times standard deviation y divide by standard deviation x। BYX भनेको कारणले सुरुमा वाइ छ, त्यही भएर माथि स्ट्यान्डर्ड डेभिएसन अब के हुने भयो फर्मुला भन्दा बिवाइएक्स इक्वल टु चाहिँ आर भनेको कोरिलेसन कोएफिसिएन्ट यहाँ दिएकै छ तपाईँको 0.60 अनि इन्टु अब सुरुमा के भनेको छ बिवाइएक्स, सुरुमा वाइ छ भनेपछि standard deviation y divide by x छ भनेपछि स्ट्यान्डर्ड डेभिएसन एक्स। यति गरिदिनु भयो भने तपाईँको भ्यालु आउँछ। पोजिटिभ आयो भने पोजिटिभ र नेगेटिभमा भ्यालु आयो भने नेगेटिभ भनेर देखाइदिने। अब हाई डिग्री लो डिग्री तपाईँले लेखिराख्न पर्दैन। 10 मार्क्समा सोधेको थियो भने हामीले त्यसलाई चाहिँ high degree positive correlation, high degree negative correlation अथवा perfectly positive correlation, perfectly negative भनेर देखाउँथ्यौँ। तर यो 2 मार्क्समा सोधेको कारणले त्यति धेरै डिपमा जानु पर्दैन। जम्मा तपाईँले के गर्नु पर्यो त यो फर्मुला लगाइदिने, भ्यालु जति आउँछ पोजिटिभ छ कि नेगेटिभ छ त्यति भनिदिँदाखेरि पुगिहाल्छ। अब हामी यसको पनि सोलुसन हेरौँ। ल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बिवाइएक्स इक्वल टु are times अब वाइ, सुरुमा वाइ भएको कारणले गर्दा standard deviation y divide by यहाँ तल एक्स छ, तल एक्स भयो है। अब भ्यालु तपाईँलाई आरको भ्यालु दिएको छ 0.60 अनि इन्टु अब स्ट्यान्डर्ड डेभिएसन why भनेर तपाईँलाई दिएको छ भ्यालु 9 है, एसडी अथवा स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई 7 भनेको चाहिँ एक्सको स्ट्यान्डर्ड डेभिएसन दिएको छ। यसलाई सल्भ गर्नुभयो भने चाहिँ फर्स्टमा के गर्नु भन्दाखेरि 9 डिभाइड बाई 7 गर्नु है। तपाईँ अब जसरी गर्दा पनि हुन्छ, इन जेनरल चाहिँ तपाईँले 9 डिभाइड बाई 7 गर्ने, जति भ्यालु आउँछ अनि फेरि इन्टु थिच्ने, एकैचोटि गर्दाखेरि पनि यतिको नर्मलमा चाहिँ मिल्छ। अलिकति कम्प्लेक्स खालको क्यालकुलेसन छ र तपाईँले नर्मल साइन्टिफिक क्यालकुलेटर युज गरिराख्नु भएको छ भने चाहिँ तपाईँको त्यहाँनिर चाहिँ मिस्टेक हुनसक्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ यदि मिस्टेक नगर्नको लागि कि त त्यहाँ पनि ब्राकेट हाल्नु पऱ्यो अथवा एक स्टेप बढी गर्नुपर्ने हुन्छ। अब अहिलेको लागि चाहिँ तपाईँले यो नर्मल्ली पनि डाइरेक्ट पनि हुन सकिहाल्छ, तर पनि तपाईँ यदि सेफ वेमा जानुहुन्छ भने चाहिँ पहिला 9 डिभाइड बाई 7 गर्ने, इक्वल टु थिच्ने, जति भ्यालु आउँछ अनि इन्टु 0.60 थिचिदिने, तपाईँको भ्यालु चाहिँ कति आउनु पऱ्यो त 0.7714 आउनु पऱ्यो। अब यो भनेको के हो त भन्दाखेरि पोजिटिभ हो है, पोजिटिभ रहेछ, पोजिटिभ रहेछ, पोजिटिभ POSITIV positive रहेछ भनिदिने भयो। अथवा यसलाई चाहिँ 0.7 भन्दा माथि छ अथवा 0.75 भन्दा माथि छ भने चाहिँ त्यसलाई हाई डिग्री पोजिटिभ पनि हामी भन्न सक्छौँ, तर तपाईँले अहिले पोजिटिभ मात्रै लेखिदिँदा हुन्छ। अथवा the regression coefficient of y on x is 0.7714 भनेर तपाईँले कन्क्लुजनको रूपमा लेखिदिँदा पनि त्यति लेख्दै पनि पुगिहाल्छ है त। अब हामी क्वेसन नम्बर 6मा जान्छौँ। क्वेसन नम्बर 6मा हामीलाई के सोधेको थियो त्यो पनि हामी हेरिहालौँ। क्वेसन नम्बर 6मा तपाईँलाई भन्दैछ find the simple aggregative price index number. Simple aggregative price index number भनेको चाहिँ P01 निकाल्नु भन्दैछ फर the year 2023। यो 23को बेसमा रहेर अथवा 2023को चाहिँ price index, simple aggregative price index number निकाल्नु यो तल दिएको इन्फर्मेसनबाट भन्दैछ। इन्फर्मेसनमा चाहिँ तपाईँलाई कमोडिटिज दिएको रहेछ पाँचवटा टाइप्सको, A commodity, B commodity, C, D र ई भनेर। र 2022मा चाहिँ त्यो कमोडिटीहरूको रेस्पेक्टिभ प्राइसहरू दिएको छ 15, 25, 23, 25 र 17 गरेर भने 2023मा चाहिँ 18, 27, 25 अनि 28 र 20 भनेर तपाईँलाई दिएको छ। अब यसो हामी हेर्दाखेरि चाहिँ के भइरहेछ यहाँ भन्दाखेरि प्राइस चाहिँ इन्क्रिज भइरहेछ हरेक प्रोडक्टको र एक वर्षको टाइम फ्रेममा। अब हामी यसलाई चाहिँ सिम्पल एग्रिगेटिभ प्राइस इन्डेक्स नम्बरबाट चाहिँ हामी निकाल्ने हो भने चाहिँ के गर्छौँ भन्दाखेरि समेसन प्राइस P1 हुन्छ है। P1 भनेको चाहिँ अहिलेको न्यू इयरको अथवा करेन्ट इयरको, त्यो दुईटामा कम्पेयर गर्दा कुन नयाँ छ त्यो इयरको प्राइसलाई सम गरिदिन्छौँ, डिभाइडेड बाई चाहिँ के गर्छौँ त भन्दाखेरि P0, summation P0। P0 भनेको चाहिँ बेस पिरियडको अथवा योभन्दा प्रिभियस इयरको चाहिँ हामी के गर्ने हो त भन्दाखेरि प्राइसलाई पनि सम गर्ने हो। समेसन P0, summation P0 भनेको चाहिँ अहिले हामीले यसलाई चाहिँ हामी समेसन गऱ्यौँ भने चाहिँ समेसन यो चाहिँ समेसन P0 भयो, यो चाहिँ समेसन P1 भयो। र हामीले जहिले पनि के कुरा ख्याल गर्नुपर्छ भन्दा यदि हामीलाई इन्डेक्स नम्बरबाट क्वेसन सोधेको छ भने P1 divide by P0 हुने गर्छ समेसनमा है। भनेपछि summation P1 divide by summation P0 गर्नुभयो भने तपाईँको simple aggregative price index number आउने गर्छ। अब हामी त्यसको पनि सल्युसन हेरौँ। ल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ P01, यसलाई हामीले प्राइस इन्डेक्सलाई चाहिँ डिनोट गर्नको लागि अथवा इन्डिकेट गर्नको लागि चाहिँ P01 भन्ने गर्छौँ। P भनेको अलि माथि हुन्छ र 01 चाहिँ अलि तल हुन्छ, सानो फर्ममा हुन्छ, यसरी लेख्ने गरिन्छ इन जेनरल। यो चाहिँ उस्तै उस्तै देखिरहेछ, तपाईँले त्यसलाई चाहिँ बुझ्नु पऱ्यो है। इक्वल टु समेसन P1 भनेको चाहिँ 23 चाहिँ हाम्रो अहिलेको करेन्ट पिरियड हो र 22 चाहिँ बेस पिरियड हो भने 23लाई P1 भनिदिने र 22लाई चाहिँ P0 भनिदिने हो। र त्यसलाई चाहिँ के गरेको छ यहाँ समेसन भनेको चाहिँ सबैलाई जोड्नु है भनेको। अब 23मा दिएका प्राइसहरू 18, 27, 25, 28 र 10, 20लाई चाहिँ हामीले जोड्यौँ, त्यो गर्दा 118 भयो। डिभाइडेड बाईमा चाहिँ भनेको चाहिँ बेस पिरियड यानि कि 2022 को, यो भनेको 2000 कतिको 23 को हो, यो भनेको चाहिँ 2022 को हो। सल्भ गर्दाखेरि हाम्रो इन्टु 100 गरिन्छ र यो आएको भ्यालु चाहिँ है, जुन प्राइस इन्डेक्स भन्दा तपाईँको भ्यालु आउँछ त्यो प्राइस इन्डेक्सको भ्यालु चाहिँ हाम्रो रुपिजमा पनि हुँदैन, पर्सेन्टेजमा पनि हुँदैन, जस्तो भ्यालु आएको छ त्यति मात्रै छोडिदिन्छौँ। अब यसलाई हामीले के चाहिँ गर्न सक्छौँ भन्दाखेरि प्रिभियस इयरको तुलनामा अहिले कति पर्सेन्टले बढ्यो भनेर चाहिँ निकाल्न सक्छौँ है। यो चाहिँ अब हाम्रो लङ प्रोसेसमा जाने हुन्छ अथवा तपाईँलाई क्वेसनमा चाहिँ 5 मार्क्स अथवा 10 मार्क्समा आउँदाखेरि मात्रै तपाईँले त्यतातिर जानुपर्ने हुन्छ। अहिले नर्मल्ली चाहिँ तपाईँले यति नै लेखिदिँदा भइहाल्छ है, 112.3810 लेखिदिने, पर्सेन्ट पनि होइन रुपिज पनि होइन, यो यति नै हो। यो चाहिँ हाम्रो एउटा सर्टेन पोइन्टमै हुन्छ, यही पोइन्ट नै हामी छोडिदिन्छौँ। र अब पर्सेन्टेज निकाल्नु पऱ्यो भने चाहिँ जहिले पनि हामीले 100सँग कम्पेयर गर्ने हुन्छ। 100सँग कम्पेयर गर्दाखेरि 112 रहेछ होइन, 112 भनेपछि 12.3810 पर्सेन्टले चाहिँ हाम्रो के भएको छ त भन्दाखेरि प्रिभियस इयरको तुलनामा इन्क्रिज भएको छ भनेर हामीले देखाउने हो। तर अहिले हामीलाई त्यति धेरै डिपमा सोधेको छैन, त्यो सोध्ने हो भने चाहिँ तपाईँलाई 5 मार्क्समा सोध्नुपर्छ है त। अब तपाईँले क्वेसन नम्बर 7मा चाहिँ तपाईँलाई थ्योरी पार्ट सोधेको छ। थ्योरी पार्टमा पनि के भनेको छ भन्नुहुन्छ भने के भन्यो त भन्दाखेरि लिस्ट आउट है, यहाँ हेर्नु त, list out any 4 random sampling technique भन्दैछ है त। ऱ्यान्डम स्याम्पलिङ टेक्निकका चाहिँ चारवटा विधिहरू चाहिँ स्याम्पलिङका चाहिँ ऱ्यान्डम स्याम्पलिङका चाहिँ चारवटा विधिहरू उल्लेख गर्नुहोस् अथवा लिस्ट बनाउनुहोस् भन्दैछ। अब ऱ्यान्डम स्याम्पलिङका विधिहरू हेर्नुहुन्छ भने चाहिँ तपाईँले बुकमा भेट्न सक्नुहुन्छ। एउटा सिम्पल ऱ्यान्डम स्याम्पलिङ हुन्छ है, अर्को भनेको सिस्टमेटिक वेमा हुन्छ, अर्को स्ट्राटिफाइड भन्ने हुन्छ र अर्को क्लस्टर ऱ्यान्डम स्याम्पलिङ भन्ने हुन्छ। त्यति धेरै डेप्थमा चाहिँ तपाईँलाई यहाँनिरबाट पनि थ्योरी क्वेसन सोध्दैन र तपाईँको स्ट्याटिस्टिक्स चाहिँ अलमोस्ट 95 एबोभको चाहिँ के हो त भन्दाखेरि तपाईँले न्युमेरिकल सल्भ गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँलाई 5 मार्क्समा अथवा 2 मार्क्समा गरेर चाहिँ तपाईँलाई 7-8 मार्क्स अथवा 10 मार्क्ससम्मको चाहिँ थ्योरी पार्ट सोधिन सक्छ। तर तपाईँको अरमा आउने कारणले गर्दाखेरि तपाईँको 4 to 6 marks मात्रै तपाईँको के हुन्छ भन्दाखेरि थ्योरी आउने चान्स हुन्छ। अब तपाईँले 82 सालमै मात्रै पनि हेर्नुहुन्छ भने यति नै मात्रै हो, तपाईँलाई थ्योरी आएको क्वेसन नै यति मात्रै हो, अरू चाहिँ तपाईँको सबै न्युमेरिकल सल्भ गर्नुपर्ने क्वेसन आएको छ। र यही प्याटर्नमा चाहिँ तपाईँलाई धेरै वर्ष अगाडिदेखि नै फलो भइरहेको छ, यही प्याटर्नमा आउने चान्सेस पनि हाई नै हुन्छ। अब हामी क्वेसन नम्बर 8मा हेर्छौँ। क्वेसन नम्बर 8मा चाहिँ के भनेको छ त हेर्नुहोस् त यहाँ, find the value of following determinant। तल दिएको डिटर्मिनेन्टको चाहिँ भ्यालु फाइन्ड गर्नु भन्दैछ र डिटर्मिनेन्टको रूपमा चाहिँ हामीलाई के दिएको छ भन्नुहुन्छ भने 1 ए अनि बी प्लस सी, यो यसरी भेराबल दिएको छ, अनि फेरि 1 बी सी प्लस ए र 1 सी ए प्लस बी भनेर चाहिँ तपाईँलाई दियो। अब यसबाट चाहिँ हामीले यो डिटर्मिनेन्ट दिएको हो, यो डिटर्मिनेन्टको भ्यालु चाहिँ कति हुन्छ भनेर चाहिँ भन्दैछ। अब हामीले चाहिँ यो के गर्न सक्छौँ भन्दाखेरि हाम्रो यो भनेको चाहिँ कोलम हो, यो कोलम चलाएर अथवा यो रोबाटै भनौँ न, यो रो 1 माइनस रो 2 यतापट्टि हेर्नुहोस् त, यो भनेको यस्तो तेर्सो गएको भनेको हाम्रो के हुन्छ अरे रो हुन्छ, यो रो 1 भयो, फेरि यता गयो रो 2 भयो र फेरि यता गयो के भयो रो 3 भयो। अब यो ठाडो भनेको चाहिँ के हो त भन्दा कोलम 1, यो भनेको कोलम 2 र यो भनेको चाहिँ कोलम 3, यसरी हुन्छ है। Column 1 column 2 column 3, यो देखेको छैन होला, म देखाइदिन्छु। यसरी चाहिँ तपाईँको column 1 column 2 column 3 भनेर चाहिँ हुने गर्छ। अब यति हुँदै गर्दाखेरि अब हामी के चाहिँ गर्ने त भन्दाखेरि हामीले यो रोबाट चलाउने है, यो माइनस यो, यो माइनस यो गऱ्यौँ भने चाहिँ दुईवटा जिरो हुन्छ, किनभने 1 माइनस 1 1 माइनस 1 गऱ्यो भने जिरो हुन्छ। दुईवटा जिरो भएर हामीले एक्सपान्ड गऱ्यौँ भने चाहिँ सजिलैसँगले हामी डिटर्मिनेन्टको भ्यालुहरू निकाल्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी यसलाई पनि सल्भ गरेर हेरौँ। ल, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हामीलाई दिएको भनेको 1 1 1 थियो अनि एबिसी थियो, अनि त्यस्तै गरेर यहाँनिर चाहिँ हेर्नुहुन्छ भने B plus C, C plus A र ए प्लस बी भनेर दिएको थियो। अब हामी कोलम चलाउँछौँ है त, कोलम 1 चलाउँछौँ, एक्सपान्डिङ कोलम 1 भनेर चलायौँ। अब त्यो अघिको जिरो बनाएर गर्न पनि हामी सक्छौँ, तर यो कोलम 1बाट चलायौँ भने पनि छिटै निक्लिने रहेछ। अब अलिकति प्लस माइनसमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, त्यो प्लस माइनसमा ख्याल गऱ्यौँ भने चाहिँ हामीले सजिलैसँगले के गर्न सक्छौँ त निकाल्न सकिहाल्छौँ। त्यस कारणले गर्दाखेरि हामी निकालिदिने है त। अब कोलम 1 भनेको चाहिँ कुन हो भन्नुहुन्छ भने कोलम 1 भनेको चाहिँ यो कोलम हो है त, यसैलाई हामी एक्सपान्ड गर्दैछौँ। अब कोलम 1लाई एक्सपान्ड गर्दै गर्दाखेरि तपाईँले के गर्नुपर्छ भने यहाँ हेर्नुहोस् है, 1 म यतापट्टि देखाइदिन्छु, 1 1 फेरि अर्को पनि 1 छ, ए बी र सी छ, अनि त्यस पछाडि B plus C, C plus A, A plus B छ।
अब हेर्ने, कोलम वानलाई एक्सपान्ड गर्दैछौँ। पहिला पहिला त हामी के गर्छौँ? यो चलाउँछौँ। कोलम वानको पनि यो पोर्सन चलाउँछौँ। यो पोर्सन चलाउँदाखेरि भनेको यसले आफ्ना सङ्गत गरेका सबै के गरिदिन्छ भन्दाखेरि सिधा बाटोमा हिँड्छ। सिधा बाटोमा हिँडेका, ठाडो बाटोमा हिँड्नुहोस् अथवा तेर्सो बाटोमा हिँड्नुहोस्, आफ्ना सङ्गतमा परेका सबैलाई के गरिदिन्छ? उसले आफू जस्तै बनाउँछ। भनेपछि को को बचे त? हेर्नु त, बी र सी बच्यो, अनि सी प्लस ए र ए प्लस बी बच्यो। यो भ्यालु चाहिँ हाम्रो कसरी बसेको हुन्छ? प्लस माइनस प्लस, अनि त्यसपछि माइनस प्लस माइनस, अनि फेरि प्लस माइनस प्लस, यसरी बस्छ है। Plus minus plus, minus plus minus, फेरि प्लस माइनस प्लस, यसरी बसेको हुन्छ हाम्रो डिटर्मिनेन्टका भ्यालुहरूको पोजिसन चाहिँ है। यो यस्तो यस्तो फर्ममा चाहिँ बसेको हुन्छन्। भनेपछि हाम्रो फर्स्टमा के थियो? प्लस थियो। भनेपछि यहाँ प्लस वान भयो। यसले आफू सिधाका सङ्गतहरू गर्छ बाटोमा, तेर्सो बाटो होस् अथवा ठाडो बाटो होस्। अब बचेको त भन्दा ऊ छड्के जाँदैन क्या। बचेको यो बी बच्यो, सी बच्यो, अनि सी प्लस ए बच्यो, यो ए प्लस बी बच्यो। अनि सर, यहाँभित्रका प्लस माइनस चाहिँ हामीले हेर्नु पर्दैन क्यालकुलेसन गर्दा भन्नुहुन्छ भने त्यो चाहिँ पर्दैन है। त्यो कुरा पनि ख्याल गर्ने। यहाँनिरका भ्यालुहरू चाहिँ तपाईँले क्यालकुलेसन गर्दाखेरि ख्याल गर्नु पर्दैन भित्रका। तपाईँले मेन भनेको कुन क्यारेक्टर लिइराख्नु भएको छ अथवा कुन भ्यालु लिइराख्नु भएको छ, भेरिएबल लिइराख्नु भएको छ, त्यसलाई चाहिँ हाम्रो प्लस माइनस के हुन्छ त्यो हेर्ने हो। त्योदेखि बाहेकका ती सङ्गतमा नपरेका जुन भ्यालुहरू हुन्छन्, ती भ्यालुहरूलाई चाहिँ तपाईँले प्लस माइनसको फर्ममा हेर्नु पर्दैन, जस्ताको जस्तै भ्यालु राखिदिँदा हुन्छ। बी सी अनि सी प्लस ए र ए प्लस बी भन्ने भयो। अब हामी फेरि कोलम वान चलाइरहेछौँ भने त यो कोलम, अब यो सेकेन्डमा जान्छौँ। सेकेन्डमा जाँदाखेरि भनेको माइनस वान हुने भयो। यो भ्यालु त प्लसमै थियो, यहाँ माइनस भएको कारणले, यो यसको इलिमेन्ट नै माइनस भएको कारणले यसले चाहिँ के गरिदियो त? यसलाई माइनस बनाइदियो, माइनस वान। अब यसले के गर्छ? आफ्नो सिधाको साथीहरूलाई के गर्छ त? आफ्नै आफू जस्तै बनाउँछ। यो आफू जस्तो बनायो है, यो अलि मैले डार्क बनाएँ। अब यता पनि ठाडोमा पनि यो आफू जस्तो बनायो। बच्यो कुन? डार्क बनाएको भनेपछि बाहेकको भनेको यो ए बच्यो, बी प्लस सी बच्यो, सी बच्यो, ए प्लस बी बच्यो, ए बी प्लस सी अनि सी ए प्लस बी, यो बच्यो। अब तलतिर आउने हुन्छ भने के हुन्छ भन्दाखेरि प्लसमा भ्यालु हुन्छ, प्लस वान भयो। अब यदि तपाईँले यहाँनिर फेरि अर्को क्वेसन पनि गर्न सक्नुहुन्छ अथवा म तपाईँलाई भनिदिइहाल्छु, यदि तपाईँको यहाँनिरको भ्यालु जस्तो यो वान चाहिँ माइनस वान थियो भने के हुन्थ्यो? हुन त यसले के भन्छ? प्लसमा राखै भन्छ, तर यो भ्यालु आफै माइनस छ भने अब यिनीहरू बिच के हुन्छ त भन्दाखेरि झगडा पर्छ। प्लस इन्टु माइनस भनेको चाहिँ फेरि तपाईँको के हुन्छ? माइनस हुन्छ। र तपाईँले यहाँ फाइनल्ली माइनस राख्नुपर्ने हुन्थ्यो यदि हामीलाई यहाँनिरको इलिमेन्ट नै माइनस दिएको थियो भने चाहिँ। अब यहाँ माइनस दिएको थियो भने माइनस माइनस फाइट पर्थ्यो र प्लस भ्यालु हुन्थ्यो। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। भित्रको इलिमेन्टमा चाहिँ प्लस माइनस दिएको छ भने त्यही अनुसारको सिम्बोलिक चेन्जहरू चाहिँ हुने गर्छ। अब यो हेर्नुहुन्छ भने यसलाई म अझै धेरै डार्क बनाइदिन्छु। यसले यो सङ्गत गर्छ, यो सङ्गत गर्छ है, यो तेर्सोको सङ्गत गर्ने भयो र ठाडोको पनि यही गर्ने भयो। बच्यो कुन त भन्दा यो तेर्सोको र यो ठाडोको भएपछि ए एबी अनि B plus C, C plus A बच्यो। AB, B plus C, C plus A बच्यो। अब हाम्रो काम के मात्रै रह्यो त भन्दाखेरि अब मल्टिप्लाई गर्ने काम रह्यो। अब मल्टिप्लाई गर्दाखेरि जहिले पनि यताबाट छड्के साइडबाट गर्छ। अब ए प्लस बीले बीलाई गर्ने अथवा बीले ए प्लस बीलाई गर्ने हो भने पनि के हुन्छ? ए इन्टु बी भनेको एबी भयो, प्लस बी इन्टु बी भनेको बी स्क्वायर भयो। अब माइनस, यो भनेको माइनस चाहिँ जहिले पनि यो मल्टिप्लाई गरिसकेपछि भ्यालु माइनसमा राखिन्छ अनि ब्राकेट ओपन गर्ने, किन हाम्रोसँग त भ्यालु दुईवटा छ नि त, त्यस कारणले गर्दा माइनस भनेर ब्राकेटमा राख्यौँ। सी इन्टु सी भनेको सी स्क्वायर भयो अनि प्लस, अब प्लस नै हो नि त त्यो त, यहाँ प्लस नै छ। अनि सी इन्टु ए भनेको चाहिँ एसी हुन्छ है। सिए लेख्न पनि सक्नुहुन्छ, तर तपाईँले अगाडिबाट मिलाएर राख्नुभयो भने चाहिँ तपाईँको सजिलो हुन्छ। एसी भनेर राख्यौँ। अब माइनस, यो माइनस है यहाँनिर अब माइनस वान छ। फेरि यसले यसलाई पहिला त यतापट्टिबाट मल्टिप्लाई हुन्छ भनेपछि ए इन्टु ए भनेको ए स्क्वायर भयो, प्लस ए इन्टु बी भनेको एबी भयो, माइनस भनेको फर्मुलाको माइनस, यहाँबाट अर्को मल्टिप्लाई गर्ने बेलामा माइनस राखिदिन्छौँ। सी इन्टु बी भनेको सिबी हुन्छ, तर बिसी राख्नु होला है। यहाँ पनि हामीले सिम्बोलिक के अरे अर्डरिङ फर्ममा राखेका छौँ, एसी बिसी यसरी राख्छौँ। त्यस कारणले गर्दा सी इन्टु बी भनेको बिसी भयो, प्लस सी इन्टु सी भनेको सी स्क्वायर भयो। यो ब्राकेटमा किन हुन्छ अरे भन्दाखेरि यहाँ अलरेडी माइनस भइसकेको छ। त्यो माइनसले भित्र ब्राकेट राखेनौँ भने चाहिँ त्यो माइनसले हाम्रो इम्प्याक्ट देखाउँदैन, भरे एन्सर आउँदाखेरि मिस्टेक हुन्छ। त्यस कारणले त्यो माइनस राखेको। अब प्लस वान भइहाल्यो। सी इन्टु ए भनेको एसी गर्ने, प्लस ए इन्टु ए भनेको ए स्क्वायर, अब माइनस राखिन्छ। अब दुईवटा भ्यालु छ भने यसरी यो मल्टिप्लाई गर्ने ठाउँमा दुईवटा भ्यालु छ भने फेरि ब्राकेट ओपन गरिहाल्छौँ। B into B B square भयो, plus C into B CB हुन्छ, तर हामी के राख्छौँ? बिसी राख्छौँ। अब त हामी के मात्रै गर्छौँ भन्दाखेरि यही ब्राकेट खोल्ने काम मात्रै गर्छौँ। ए यो वान जस्ताको तस्तै छ, एबी प्लस बी स्क्वायर, अब माइनस अनि प्लसले माइनस नै भइहाल्यो, सी स्क्वायर भयो माइनस। र फेरि यहाँ चाहिँ के थियो त हाम्रो?
प्लस थियो है, यहाँ प्लस थियो भने चाहिँ माइनस प्लसले के भयो? माइनस भयो, माइनस एसी भयो। फेरि माइनस यहाँ छँदैछ जस्ताको तस्तै, भित्रको ब्राकेट मात्रै खोल्ने, ए स्क्वायर एबी छँदैछ, माइनस बिसी, अनि फेरि माइनस र प्लसले माइनस नै भयो, सी स्क्वायर है। फेरि प्लस वानले यही ब्राकेट खोल्ने, माइनस बी स्क्वायर, माइनस र प्लसले फेरि माइनस बिसी भयो। अब तपाईँले यो वानसँग मल्टिप्लाई गर्ने, वानसँग मल्टिप्लाई गर्दाखेरि खासै असर त पर्दैन, तर भ्यालु प्लस छ अथवा माइनस छ भन्ने कुरा हुन्छ। यहाँ प्लस छ भने चाहिँ जस्ताको तस्तै नै यो कपी पेस्ट भयो। अब यहाँ चाहिँ चेन्जेस गराउँछ क्या, जस्तो यहाँ प्लस थियो नि माइनस, अब माइनसमा मल्टिप्लाई भए चाहिँ माइनस ए स्क्वायर भयो, अनि फेरि प्लस र माइनसले माइनस नै भयो, माइनस एबी भयो। अब माइनस माइनसले प्लस बिसी भयो, फेरि माइनस माइनसले प्लस सी स्क्वायर भयो, अनि त्यस्तै गरेर फेरि यसले चाहिँ प्लसले चाहिँ केही चेन्जेस गर्दैन, AC plus A square minus B square minus BC गरिदिने। यो हाम्रो सबै क्यान्सल हुन्छ। जस्तो यो माइनस प्लसमा छ, यहाँ माइनस छ, बी स्क्वायर प्लसमा छ, यहाँ माइनसमा छ, एसी प्लसमा छ, माइनसमा छ, यहाँ एसी प्लसमा छ, सी स्क्वायर प्लसमा छ, यहाँ माइनसमा छ। भनेपछि यसरी तपाईँको सबै भ्यालुहरू चाहिँ क्यान्सल हुन्छ र तपाईँको यो डिटर्मिनेन्टको भ्यालु चाहिँ फाइनल एन्सर चाहिँ 0 आउने गर्छ है त। यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। अब हामी क्वेसन नम्बर 8 सल्भ भएपछि क्वेसन नम्बर 9 मा जान्छौँ। क्वेसन नम्बर 9 मा के भन्दैछ भन्दाखेरि यो चाहिँ हाम्रो तपाईँको म्याट्रिक्सबाट दिएको छ। Find the value 3 bracket A plus B, 3 bracket A plus बीको value चाहिँ कति हुन्छ तपाईँले निकाल्नु भन्दैछ, जबकि तपाईँलाई ए डिटर्मिनेन्टको भ्यालु पनि दिएको छ र बी डिटर्मिनेन्टको भ्यालु पनि दिएको छ। अब यहाँबाट सोध्ने क्वेसन भनेको चाहिँ नि तपाईँलाई यस्तै हो कि त ट्रान्सपोज गर्ने भनेर सोध्छ म्याट्रिक्सको होइन, कि त यसरी नै 3a plus B अनि 2a minus be यस्तै गरेर सोध्ने गर्छ, अथवा केही चाहिँ प्रुभ गर भनेर पनि सोध्न सक्छ। तर आउने क्वेसनहरू चाहिँ सिमिलर प्याटर्नका हुन्छन्। प्रिभियस 5-6 इयरका क्वेसनहरू तपाईँले हेर्नुभयो ब्रिफ एन्सर क्वेसनमा भने तपाईँले सजिलैसँगले यहाँबाट चाहिँ 15 to 20 marks क्यारी गर्न सक्नुहुन्छ है त। ल, अब यसको पनि सल्भ गरौँ। ल, क्वेसन नम्बर 9 मा के भनेको थियो भने 3 ब्राकेट ए प्लस बीको भ्यालु निकाल्नु भन्दै थियो, जबकि तपाईँको ए को भ्यालु भनेको 1 4 3 9 1 7 दिएको थियो र बीको भ्यालु चाहिँ 2 3 1 अनि 6 3 4 दिएको थियो। अब तपाईँले सुरुमा यतापट्टि मल्टिप्लिकेसनमा छ भने त्यो भ्यालुलाई छोडेर बिचमा हाम्रो के दिएको छ त ब्राकेटमा, त्यसलाई चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ क्या। यहाँ के भनेको छ, ए र बी जोड है भन्दैछ, भनेपछि एलाई ए को भ्यालु भनेको यो भयो र बीको भ्यालु भनेको यो भयो, यसलाई जोड्नु है भन्दैछ। अब तपाईँले जोड्ने चाहिँ कसरी भन्नुहुन्छ भने जुन प्लेसको भ्यालु छ त्यही प्लेसको भ्यालुसँग जोडिन्छ जोड र घटाउमा। तर मल्टिप्लिकेसनको फर्ममा अलिकति फरक हुन्छ। हामीले यो सबै बिबिएस फर्स्ट इयरका चाहिँ सम्पूर्ण सोलुसनहरू तपाईँलाई हाम्रो लाइभ सेक्सनबाट पनि छ, अथवा तपाईँले प्लेलिस्टमा गएर हेर्नुहुन्छ भने पनि सम्पूर्ण सोलुसनहरू डिटेलमा है, क्लास रेकर्डेड क्लास जत्तिकै भिडियोहरू चाहिँ तपाईँलाई उपलब्ध छन्, तपाईँले त्यहाँ गएर हेर्नु भयो भने पनि यो एकदम डिटेलमा मजासँगले बुझ्नुहुन्छ। र हामी फेरि यो क्रमशः सोलुसन गर्ने क्रममा हामी राख्ने पनि छौँ। धेरै कुराहरू त तपाईँले त्यहाँबाट पनि प्राप्त गर्नुहुन्छ सर्ट टाइममा। अब तपाईँको इक्जाम नजिकिँदैछ, त्यस कारणले गर्दा यदि तपाईँले हेरिराख्नु भएको छ भने हेर्ने, अथवा तपाईँलाई कुनै चाहिएको छ अथवा कुनै स्पेसिफिक भिडियोहरू चाहिँ चाहिएको छ भने तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। हामीले सबै नै राखिदिएका छौँ है त। हामीले रेगुलर अपडेटहरू पनि गरिरहेका छौँ। जस्तो तपाईँको 2081 सम्मको सोलुसन सबै नै हामीले कम्प्लिट राखिसकेका छौँ हाम्रो च्यानलमा है। अब अहिले 2082 को पनि यहाँ रनिङ हुँदैछ, जाँदैछ भनेपछि तपाईँले कम्प्लिट नै पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो प्लेलिस्ट सेक्सनमा गएर हेर्न सक्नुहुन्छ है। च्याप्टर वाइज प्लेलिस्टहरू हामीले राखेका छौँ। अब तपाईँले यो जुन प्लेसमा छ त्यही प्लेसमा गर्ने भनेपछि त जस्तो 1 प्लस 2 कति भयो त 3 भयो, फेरि 4 प्लस 3 कति भयो 7 भयो, 3 प्लस 1 कति भयो त 4 भयो। आफ्नो आफ्नो प्लेसमा छ, ठिक छ। यहाँ त सबै प्लसमा थियो, यो ठिक भयो। सर यदि तपाईँको यो 1 चाहिँ प्लसमा थियो, यो 2 चाहिँ माइनसमा थियो भने के हुन्थ्यो सर भन्नुहुन्छ भने हो, यस्तो पनि क्वेसन आउन सक्छ। हामीलाई सबै प्लसमा भएको त आउँदैन नि त, कहिलेकाहीँ त्यस्तो पनि आयो भने चाहिँ 1 अनि प्लस त प्लस नै हो, प्लस र माइनसले के हुन्छ त माइनस हुन्छ, माइनस 2 हुन्छ। 1 माइनस 2 भनेको के हो त, तपाईँसँग चाहिँ 1 रुपियाँ छ तर कोहीबाट 2 रुपियाँ सापट्टि लिनुभएको छ भने त तपाईँले त्यो 1 रुपियाँ तिरेर अझै 1 रुपियाँ तिर्न बाँकी हुन्छ, यानि कि तपाईँको 1 माइनस 2 इक्वल टु त माइनस 1 हुने भयो। यो कुरा सम्झिने। अब फेरि अर्को पनि इक्जाम्पल दिन्छु म।
अनि यो 3 चाहिँ यहाँनिर माइनसमा थियो यदि, र यो पनि माइनसमा थियो भने के हुन्छ सर भन्नुहुन्छ भने त्यो पनि -3 हुन्छ। अब प्लस हो तपाईँको, बिचमा त प्लस गर्नु भनेको छ नि त, यहाँ हेर्नु त प्लस गर्नु भनेको छ। अब फेरि तपाईँलाई चाहिँ अर्को पनि भ्यालु चाहिँ के आयो त? माइनसमा आयो भनेपछि अब यसलाई के गर्ने? यो -3 छँदैछ, ब्राकेट चाहिँ दिइहाल्नुपर्छ क्या। यसरी दुईवटा चिन्ह आयो भने बिचमा ब्राकेट दिने, प्लस माइनसले माइनस भयो अनि 1 भयो। तपाईँसँग 3 रुपियाँ कोहीबाट सापट लिनुभएको थियो, फेरि अर्कोजनाबाट 1 रुपियाँ पनि सापट लिनु भने अब तपाईँसँग ऋण चाहिँ कति भयो त? 4 रुपियाँ भयो, त्यही भएर माइनसमा राखिदिन्छौँ। कुरा क्लियर छ होला है त, यो कुरा बुझ्नु पऱ्यो। ल अब फेरि अर्को प्लेसमा जाने, आफ्नो ठाउँभन्दा बाहिरको नलिने। जस्तो 9 र 2 जोडिँदैन है त, आफ्नो प्लेसमा छैन, आफ्नो प्लेसमा छैन भने त्यसलाई हेर्दा पनि हेर्दैन। भनेपछि 9ले यही 6को प्लेसमा रहेकोलाई हेर्छ है। 9 र 6ले कति भयो त? 15 भयो। अनि 1 प्लस 3ले 4 भयो र 7 प्लस 4ले 11 भयो। अब तपाईँलाई 3ले पनि मल्टिप्लाई गर्नु भनेको थियो नि त, किन ए प्लस बीको भ्यालु त आयो यो 3 7 4 15 4 र 11 भन्ने चाहिँ आयो, तर मल्टिप्लाई गर भनेको छ। अब यति निकालिसकेपछि मल्टिप्लाई हामी गरिदिन्छौँ। 3 टाइम्स ए प्लस बी भनेको चाहिँ 3 ब्राकेट, अब यही भ्यालु आएको छ ए प्लस बीको जोड्दाखेरि चाहिँ भने तपाईँले यो भ्यालु राखिदिनुहुन्छ। अब मल्टिप्लाई गर्दा पनि फेरि आफ्नो आफ्नो ठाउँको लागि गरिन्छ। 3 इन्टु 3 9 भयो, 3 इन्टु 7 21, 3 इन्टु 4 12 भयो, ठिक छ। त्यस्तै गरेर 3 इन्टु 15 45, अनि त्यस्तै गरेर फेरि 3 इन्टु 4 12 र 3 इन्टु 11 33 भयो। यदि भ्यालुहरू कतै काहीँ माइनसमा थिए र आएको थियो भने यो 3ले त्यो माइनसमा भएको भ्यालुलाई मल्टिप्लाई गर्दा लास्टमा आउने फाइनल एन्सर पनि माइनसमा हुन्थ्यो। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। मैले एकदम डिटेलमा बुझाएँ। 10वटा क्वेसन गर्नको लागि चाहिँ 40 मार्क्स सरी 40 मिनट तपाईँलाई लगाइसकेँ। यो किन भन्दाखेरि तपाईँले यहीबाट पनि धेरै कुराहरू बुझ्नुहोस् भनेर चाहिँ मैले एकदमै स्लोमा गरिरहेको छु है त। नत्र तपाईँले अरू भिडियोहरू हेर्नुहुन्छ भने मैले अलमोस्ट 100 मार्क्सको क्वेसन नै तपाईँलाई म 2 घन्टाको हाराहारीमा अथवा 1 आवर 50 मिनट्स अथवा 2 our 10 minutes यस्तोमा मैले सकिरहेको हुन्थेँ। अहिले चाहिँ तपाईँलाई यो जम्मा 10वटा क्वेसन गर्नको लागि नै मैले 40 मिनट लगाइरहेको छु। यसको मतलब तपाईँलाई यहाँ मैले अलिकति डिटेलमै केही कुराहरू भनिरहेको छु है त। र अब हामी क्वेसन नम्बर 10 यानि कि आजको यो ब्रिफ एन्सर क्वेसनको लास्ट क्वेसन र यो भिडियोको पनि लास्ट क्वेसन चाहिँ हामी यहाँ गर्न जाँदैछौँ। त्यस पछाडि हामी पार्ट 2मा चाहिँ यसको डिस्क्रिप्टिभ एन्सर क्वेसनको पनि लिएर आउने नै छौँ। जस्तो क्वेसन नम्बर 10मा के भन्यो भने नि, from the given pay off table, यो पे अफ टेबलबाट चाहिँ तपाईँले निकाल्नुपर्ने के छ भन्दाखेरि give the decision according to maximax approach भन्नु है। म्याक्सिम्याक्स एप्रोच र म्याक्सिमिन एप्रोचबाट चाहिँ तपाईँले डिसिजन दिनु है भन्दैछ हो। अब टेबल चाहिँ त्यहाँनिर दिएको थियो है। मैले यहाँनिर टेबल चाहिँ सार्न भुलेछु, तर म तपाईँलाई यहाँनिरबाट देखाइदिन्छु। यहाँनिर छ है त टेबल चाहिँ। क्वेसनमा चाहिँ टेबल सार्न भुलेछु, त्यो टेबल चाहिँ यहाँनिर छ। अब तपाईँको टेबल यहाँ म देखाउँदैछु है त। यहीँ सोल्युसनमै मैले टेबल राखिदिएको छु, त्यस कारणले त्यसलाई आपत्ति लिनु पर्दैन। जस्तो तपाईँलाई दिएको थियो स्टेट अफ नेचर भनेर दिएको थियो र स्ट्राटेजी भनेर दिएको थियो। अब तपाईँलाई यदि यतापट्टि स्ट्राटेजी र यतापट्टि स्टेट अफ नेचर दिएको थियो भने जता स्ट्राटेजी छ त्यतापट्टिसँग रिलेटेड रहेर चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। यदि यहाँ यतापट्टि स्ट्राटेजी थियो भने तपाईँको यो म्याक्सिमम पे अफ मिनिमम पे अफहरू चाहिँ यतापट्टि राख्नुपर्ने हुन्थ्यो, यो साइडमा राख्नुपर्ने हुन्थ्यो। यो कुरा ख्याल गर्ने, हामीले अगाडि भनेका पनि छौँ। तपाईँले यो चाहिँ हाम्रो डिटर्मिनेन्ट भन्नेमा अथवा यो quantitative analysis, specially quantitative analysis, sorry है मैले डिटर्मिनेन्ट भनेको छु, यो क्वान्टिटेटिभ एनालाइसिसमा चाहिँ तपाईँलाई भेट्न सक्नुहुन्छ। हाम्रो क्वान्टिटेटिभ एनालाइसिसको प्लेलिस्टमा गएर हेर्नुभयो भने यो एकदम मजाले क्लियरली बुझाएको छ र यहाँ पनि तपाईँले धेरै कुराहरू बुझिहाल्नुहुन्छ। अब तपाईँलाई यहाँनिर चाहिँ सुरुमा कुन कुन स्ट्राटेजीबाट डिसिजन दिए भनेको छ भन्दाखेरि म्याक्सिम्याक्स भनेको छ र म्याक्सिमिन भनेको छ। यो पढ्दै गर्दाखेरि तपाईँले लास्टतिरबाट पढ्नुपर्ने हुन्छ। लास्टमा के छ भन्दाखेरि म्याक्स छ हो, यहाँ के छ मिन छ। अब यति पहिला पढ्ने, निकाल्नुपर्ने के रहेछ त भन्दा म्याक्सिमम भ्यालु निकाल्नुपर्ने रहेछ, म्याक्सिमम पे अफ निकाल्ने। र यहाँ किन लेखियो मिनिमम पे अफ भन्दाखेरि हामीले यो डिसिजन दिँदै गर्दाखेरि चाहिँ लास्टतिरबाट हेर्ने हो। लास्टमा म्याक्स भनेको छ भने म्याक्सिमम पे अफ र लास्टमा मिन भनेको छ भने मिनिमम पे अफ। कहिलेकाहीँ रिग्रेटसँग रिलेटेड रहेर पनि क्वेसन सोध्छ। रिग्रेटको लागि चाहिँ हामीले फेरि छुट्टै रिग्रेट टेबल बनाउनु पर्ने हुन्छ। त्यसको तपाईँले हेर्नु भएको छैन भने हेरिदिने है त। अगाडिका सालहरूमा पनि हेर्न सक्नुहुन्छ अथवा हाम्रो प्लेलिस्टमा गएर हेर्नुभयो भने त्यहाँनिर सबै नै पाइहाल्नुहुन्छ। ल अब यति भनेपछि तपाईँले म्याक्सिमम पे अफ निकाल्नु पर्यो। अब यो स्ट्राटेजीभरिको है, स्ट्राटेजीलाई हेर्ने भनेको छ भनेपछि त ठाडो हेर्नु पर्यो। यो ठाडोभरिको स्ट्राटेजी 1 भरिमा सबैभन्दा ठुलो कुन छ? 50, 70 र 20मा त सबैभन्दा ठुलो त यो कति भयो त? 70 भयो। 70 हामीले यहाँ म्याक्सिमम भन्नेमा राख्यौँ।
त्यस्तै गरेर पहिला मैले मिनिमम बुझाइनँ है, एकैचोटि बुझाउँदा मिक्स म्याच हुन्छ भनेर चाहिँ मैले पहिला म्याक्सिमम बुझाउँदैछु। अब यहाँ पनि हेर्नुहुन्छ भने 80 नै हाम्रो म्याक्सिमम छ र यो स्ट्राटेजी थ्रीमा हेर्नुहुन्छ भने 90 is maximum pay off भनेपछि 70, 80 र 90 भयो। अहिले यति मात्रै बुझौँ, अहिले फेरि डिसिजन दिने बेलामा म तपाईँलाई क्वेसनमा लगेर बुझाउँछु, तर यति मात्रै अहिले बुझौँ। अब अर्को के भनेको थियो भन्दाखेरि यहाँ के भनेको छ त? मिनिमम भनेको छ। अब मिनिममतिर जाने, मिनिमम पे अफ भनेको चाहिँ अब यो स्ट्राटेजी वानको सबैभन्दा सानो कुन छ त? 20 छ। यहाँ सबैभन्दा सानो 30 छ र यहाँ सबैभन्दा सानो फेरि 20 नै छ हो। भनेपछि अब तपाईँले चाहिँ अब डिसिजन दिने बेला आयो है। यो टेबल कम्प्लिट भयो, तपाईँले यसलाई चाहिँ टेबलमै देखाइदिँदा पनि भइहाल्यो है त। यसरी टेबलमा देखाइदिने, यस्तो गरिदिने। अब स्ट्राटेजी वानलाई पनि यहाँ कोलममा राखिदिने, टूलाई पनि कोलममा राखिदिने र स्ट्राटेजी थ्रीलाई पनि कोलममा राख्ने, अनि यसलाई पनि यसो ब्राकेट टेबललाई घेराइदिने, घेरा भएर लगाइदिने है। यसरी गऱ्यो भने एट्र्याक्टिभ पनि भयो र इक्जाममा गर्नु पनि पर्छ है त। ल, यसरी गरियो। अब यति भइसकेपछि तपाईँले के गर्नु पर्यो भन्दा क्वेसन फेरि हेर्ने है। म्याक्स भनेको काम सक्यो, यो म्याक्स र मिन यो गोलो लागेको काम सक्यो। अब यतापट्टि हेर्ने क्या, यहाँ म्याक्सी भनेको छ, म्याक्सिमम पे अफ निकालिसक्यौँ, त्यो मध्येको पनि सबैभन्दा म्याक्सिमम कुन छ त्यसलाई तपाईँले हेर्नु पऱ्यो। यो सबैभन्दा म्याक्सिमम निकालियो स्ट्राटेजीहरूको र यो तिनवटा स्ट्राटेजीमध्ये सबैभन्दा ठुलो, यहाँ त म्याक्स भनेको छ, म्याक्सिमम चाहिँ कुन छ? 90 छ। त्यो कारणले गर्दा तपाईँले 90लाई गोलो लगाइदिने है। अहिले गोलो लाउने, यहाँ चाहिँ गोलो लाउनु पर्दैन थियो, मैले अघि तपाईँलाई बुझाउनलाई लाएँ, तर यहाँ चाहिँ गोलो लगाइदिने। यो लगायो भने हाम्रो एन्सर बेटर हुन्छ है। लाउनु नि भएन भने पनि केही छैन, डिसिजनमा आइहाल्छ, तर पनि लगाउँदाखेरि राम्रो। अब मिनिमम पे अफको पनि हामीले यहाँ मिनिमम भन्ने त निकालिसकेका छौँ। अब त्यसको पनि फेरि यतापट्टि हेर्नुहुन्छ भने फर्स्टमा चाहिँ के छ त? म्याक्सी भनेको छ। मिनिमम मध्येको पनि सबैभन्दा ठुलो चाहिँ कुन हो त भन्न खोजेको हो नि त। भनेपछि 30मा पनि गोलो लगाइयो, 30मा गोलो लगाइयो। अब हामीले म्याक्सिममबाट हेर्छौँ भने स्ट्राटेजी थ्री यानि कि 90 भ्यालु छ, त्यो स्ट्राटेजी थ्री चाहिँ हाम्रो सेलेक्टेबल हुन्छ। यदि हामी मिनिममतिरबाट जान्छौँ भने चाहिँ मिनिममतिरबाट हेर्दा स्ट्राटेजी टू चाहिँ सेलेक्टेबल हुन्छ, अथवा त्यो हामी डिसिजन मेकरको रूपमा हेर्छौँ भने चाहिँ त्यसलाई चाहिँ हामी सेलेक्ट गर्छौँ भन्ने कुरा हो। अब हेर्नु त, here the, अब कसरी लेख्ने भन्दाखेरि लास्टमा के थियो? Maximum of maximum pay off, maximum of maximum pay off is कति त? 90। इफ म्याक्सिम्याक्स, क्वेसनमा जे भनेको छ त्यही, if maximax criterion is use, यदि म्याक्सिमम क्राइटेरिया युज हुन्छ भने चाहिँ the decision maker, यो डिसिजन मेकरले चाहिँ कुन स्ट्राटेजी चुज गर्नुपर्छ भन्दा स्ट्राटेजी थ्री, किन सबसे हाइएस्ट त त्यही छ, त्यस कारणले गर्दा यसरी हामी भनिदिन्छौँ। अब फेरि तलतिर पनि हेर्ने, अब के भनेको छ? म्याक्सिमिन भनेको छ, म्याक्सिमम अफ मिनिमम चाहिँ कति हो त? अब हेर्नु त है, म्याक्सिमम अफ मिनिमम भनेको चाहिँ यो लास्टमा मिनिमम भयो, यो सुरुमा हामीलाई म्याक्सिमिन भनेको थियो, त्यस कारणले म्याक्सिमम अफ मिनिमम, मिनिममको म्याक्सिमम भ्यालु चाहिँ कुन हो त भन्दाखेरि सबैभन्दा सानो हो त 20, दुईवटा त दुईवटा 20 20 थियो, एउटा 30 थियो भने चाहिँ सबैभन्दा ठुलो कुन भयो? 30 भयो, 30। If maximin criteria is use, यदि म्याक्सिमिन क्राइटेरिया युज हुने हो भने चाहिँ डिसिजन मेकरले स्ट्राटेजी टूलाई चाहिँ, स्ट्राटेजी टू स्ट्राटेजी थ्रीलाई चाहिँ फर्स्ट जुन म्याक्सिम्याक्स क्राइटेरिया हो भने स्ट्राटेजी थर्डलाई चाहिँ उसले युज गर्छ अथवा चुज गर्छ। यदि म्याक्सिमिन हो भने चाहिँ, उसले स्ट्राटेजी टूलाई चाहिँ चुज गर्छ भनेर हामीले यसलाई पनि सल्भ गर्छौँ। र यसरी हामीले यो बिबिएस फर्स्ट इयरको 2082मा सोधिएको बिजनेस स्ट्याटिस्टिक्सको पार्ट 1 यानि कि ब्रिफ एन्सर क्वेसनको चाहिँ डिटेलमा तपाईँहरूलाई भिडियो राख्यौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला र कोही साथीहरूलाई तपाईँले रिकमेन्ड गर्नुपर्ने छ भने च्यानललाई रिकमेन्ड गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि अब हामी अबको जुन 18 दिन छन् र सँगसँगै इक्जामको टाइम पिरियडमा पनि हामी इम्पोर्टेन्ट क्वेसनहरूको सोल्युसनहरू राख्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। यदि भर्खरै हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब पनि गरेर हामीसँगै जोडिनुहोला। हस्, thank you.